नेपाल पत्रकार महासंघ सुनसरीले जिल्लामा रहेका अग्रज तथा सक्रिय पत्रकारहरूसँग पत्रकारिताको वर्तमान अवस्था, चुनौती र समस्याबारे भलाकुसारी एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा 70 भन्दा बढी क्रियाशील एवं अग्रज पत्रकारहरूको उपस्थिति रहेको थियो। उपस्थित क्रियाशील पत्रकारहरूले आआफ्नो क्षेत्रमा देखिएका समस्या र सामना गर्नुपरेको चुनौतीहरू सुनाएका थिए भने सँगै उपयोगी सुझाव पनि दिएका थिए। जिल्लाका अग्रज पत्रकार लीलाराज भट्टराईले पछिल्लो समय प्रविधिको विकासले फड्को मारिरहेको समयमा पत्रकारिताले त्यसलाई फलो गर्न नसकेको बताएका छन्। सो अवस्थामा क्रियाशील पत्रकारहरूलाई विभिन्न तालिमहरू प्रदान गरिनुपर्ने सुझाव दिएका थिए। त्यस्तै क्रियाशील पत्रकार कृष्ण वहाबले सरकारले पछिल्लो समय ल्याएको विधेयकबारे तीनै तहमा रहेका महासंघ लगायत अन्य संगठनहरूले दरिलो आवाज उठाउनुपर्ने सुझाव राखेका थिए। नेपाल टेलिभिजनका पत्रकार सन्तोष यादवले पछिल्लो समय प्रेस कार्ड र शब्दको दुरुपयोग बढेको बताउँदै त्यस्ता गतिविधिहरू तत्काल नियन्त्रण गर्न महासंघ अग्रसर हुनुपर्ने सुझाव राखेका थिए। त्यस्तै पूर्वेली न्युजका सञ्चालक सुरेश चन्द्र दाहालले 10 वर्षभन्दा बढी सक्रिय रूपमा पत्रकारिता गर्दै आएका अनुभवी पत्रकारहरूलाई स्वायत्त रूपमा महासंघले सदस्यता प्रदान गरिनुपर्ने सुझाव राखेका थिए। उपस्थित पत्रकारहरूले विज्ञापन नीतिमा सुधार हुनुपर्ने, स्थानीय तहहरूमा बढ्दो चाकडी नियन्त्रण हुनुपर्ने र पछिल्लो समयमा पत्रकारिता नाममा भइरहेको अवाञ्छित गतिविधिहरू नियन्त्रण गर्न महासंघ तत्पर हुनुपर्ने जस्ता सुझाव राखेका थिए। सक्रिय पत्रकारहरूले राखेको सुझावलाई मनन गर्दै अग्रज पत्रकार गोपाल देवानले समस्या र चुनौतीको डटेर सामना गर्न अहिलेको नेतृत्वलाई सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै गोरखापत्र दैनिकका कोशी प्रदेश प्रमुख सचिन पोखरेलले डिजिटल माध्यमलाई फलो गर्दै आएका सुझावहरूलाई कार्यान्वयनतर्फ नेतृत्वलाई जुनसुकै समयमा पनि सघाउन आफू तत्पर रहेको प्रतिबद्धता जाहेर गरेका छन्। त्यस्तै अग्रज महिला सञ्चारकर्मी सुभद्रा प्याकुरेलले पनि पछिल्लो समय पत्रकारिता क्षेत्रमा थुप्रै समस्याहरू देखा परेकोले त्यसको न्यूनीकरणतर्फ सहकार्य गरी अघि बढ्ने बताएकी छन्। पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले सबैको गुनासोलाई मध्यनजर गर्दै सबै संगठन लगायत अग्रजहरूसँग सहकार्य गरी राखिएका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता जाहेर गरेका छन्।